नेपाल शिक्षक महासंघलाई पेसागत मुद्दाहरू मात्रै उठान गर्छ नेपाल शिक्षक महासंघले भन्ने जुन एउटा बाहिर बुझाइ छ त्यो होइन। हामीले शैक्षिक मुद्दाहरू पेसागत सँगसँगै शैक्षिक मुद्दाहरू पनि उठान गरेका छौँ। किनभने अहिले विद्यालय क्षेत्र हेर्ने हो भने लथालिङ्ग अवस्थामा छ। अब सार्वजनिक विद्यालयहरू जो मलाई लाग्छ 20औं वर्ष अगाडिदेखिका जुन अवस्था थियो त्यही अवस्था छ। शिक्षामा बजेट नेपाल शिक्षक महासंघले बजेट बढाइनुपर्छ भनेर हामीले न्यूनतम 20% कुल बजेटको 20% शिक्षामा लगानी गरिनुपर्छ भनेर विगतदेखि नै नेपाल शिक्षक महासंघले त्यो आवाज उठाएको छ। त्यो विद्यालयको स्रोत र साधन बिना गुणस्तरीय शिक्षाको कल्पना गर्नसम्म पनि सकिन्न। त्यसैले हामीले नेपाल शिक्षक महासंघले विगतमा पनि आन्दोलन गर्यो। हामीले जो 89 दिनसम्म लगातार आन्दोलन गऱ्यौँ र सडकमै सडक केन्द्रित आन्दोलन 29 दिनसम्म गऱ्यौँ र त्यो नितान्त शिक्षक कर्मचारीको पेसागत हकहितको लागि मात्रै थिएन र त्यो चाहिँ के थियो त भन्दा समग्र शिक्षा क्षेत्रको सुधारको लागि थियो। र त्यो हामीले जो अहिले चाहिँ जनमानसमा त्यो एउटा अभिभावक विद्यालय व्यवस्थापन समिति महासङ्घ छ, अभिभावक महासङ्घ छ, हामी सबै त्यो आन्दोलनमा सँगै थियौँ र नेपाल शिक्षक महासङ्घले जनमत पनि प्राप्त गरेको छ, अभिभावकको मत पनि प्राप्त गरेको छ। र अलिकति के छ भने अहिले यति बेला यो ट्रेड युनियन अधिकारका लागि केही शिक्षक कर्मचारीहरूले विद्यालयमा पढाएनन् भन्ने जुन लान्छना लगाइएको छ, समग्र नेपाल शिक्षक महासङ्घले उठान गरेका मुद्दाहरू के का लागि थिए भन्ने कुरा चाहिँ अब बिस्तारै त्यो बिस्तारै अवगत हुन्छ भन्ने मलाई लाग्छ। किनभने हामीले अपेक्षा के गरेका थियौँ भने यो बहुमतको सरकार, हामीले सुशासनको अपेक्षा गरेका थियौँ। विगतमा नेपाल सरकारसँग भएका सहमतिहरू, नेपाल शिक्षक महासङ्घले गरेका सहमतिहरू त्यो समग्र शिक्षा क्षेत्रका चाहिँ शैक्षिक र पेसागत मुद्दा दुवैको सहमति छन्। हाम्रा शिक्षाका माग मुद्दा मात्रै छैनन्। अहिले दशकौँदेखि शिक्षक कर्मचारीहरूलाई 17-18 थरीका शिक्षक कर्मचारीहरू राखिया छ। कतिपय विद्यालयहरूमा विद्यालय छ तर तहगत दरबन्दी छैन, त दरबन्दी छ शिक्षक छैन। यो लथालिङ्ग अवस्थामा चाहिँ विद्यालय क्षेत्र छ। त्यसमा हामीले नेपाल शिक्षक महासङ्घले समग्र शिक्षा क्षेत्रको चाहिँ मुद्दाहरूलाई उठान गरेका छौँ। तर बुझाइमा एकरूपता गर्न नसक्नु नेपाल शिक्षक महासङ्घको पनि कमजोरी हुनसक्छ। तर हामीले चाहिँ समग्र शिक्षा क्षेत्रको जुन गुणस्तरीय शिक्षाको लागि, गुणस्तरीय विद्यालयको लागि हामी नेपाल सरकारसँग एउटा सहकार्य समन्वय गरेर स्थापना कालदेखि नै अगाडि बढिराखेका छौँ। त्यो मलाई लाग्छ त्यो समग्र त्यो आरोप छैन, त्यो झिनो आरोप छ। मैले त्यसलाई चाहिँ स्पष्ट गर्न चाहन्छु। किनभने अहिले शिक्षक कर्मचारीहरू मैले अहिले भने विभिन्न प्रकारका शिक्षक कर्मचारी हुनुहुन्छ। आज 20औं वर्षदेखि शिक्षकहरू अस्थायी करार, राहत, बाल विकास, साविक उच्च मावि, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा भनेर अनेकौँ शिक्षकहरू 20औं वर्षसम्म, 30औं वर्षसम्म रित्तो हात घर जानुपर्ने अवस्था छ। तर शिक्षकहरूको सङ्गठन जो सङ्गठन छ यसलाई पेसागत हकहितको लागि निरन्तर लडिराखेको छ। तर विगतमा सरकारले शिक्षा क्षेत्रप्रति, शिक्षकका माग मुद्दाप्रति, शैक्षिक सुधारको लागि व्यवस्था गरेकै हो र त्यो मुद्दाहरू हल गर्नको लागि यो नेपाल शिक्षक महासङ्घ जसले ती मुद्दा हल गर्न सकेन, सरकारले व्यवस्था गर्यो, त्यो व्यवस्था गरेकै कारणले अहिले चाहिँ के छ त भन्दा आम शिक्षक कर्मचारीहरू निराश हुनुहुन्छ। त्यो निराश भएकै कारण ट्रेड युनियनहरू हुँदा, महासङ्घ हुँदा पनि केही भएन र अब के होला भन्ने एउटा निराश, त्यो निराशाजनक अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आएका हुन् भन्ने लाग्छ। र अहिले पनि के छ त भन्दा यो अपेक्षा हामीले चाहिँ अध्यादेश मार्फत विगतको सरकारले जुन 2082 वैशाख 17 गते 9 बुँदे मन्त्री परिषदले निर्णय गरेको थियो, त्यो निर्णय भयो तर कार्यान्वयन भएन।
र अहिलेको सरकारले चाहिँ त्यो कार्यान्वयन गर्छ भन्ने लागेको थियो, जो हामीले वैशाखको 2 गते नेपाल सरकारका शिक्षा मन्त्री सस्मित पोखरेललाई पनि भेटेर हामीले कुराकानी गरेका थियौँ। उहाँले त्यो चाहिँ 9 बुँदे मन्त्री परिषदको निर्णयमा चाहिँ म जसरी पनि कार्यान्वयन गर्छु भन्ने कुरा उहाँले राख्नु भएको थियो। र नेपाल शिक्षक महासङ्घ भनेको नेपाल सरकारको अङ्ग हो, तपाईँहरूसँग सहकार्य समन्वय गरेर अगाडि बढ्छौँ भनेर जो 16 गते वैशाख 16 गते नेपाल शिक्षक महासङ्घसँग 18 बुँदे सुझाव पनि उहाँले जुन माग्नु भएको छ हामीले बुझाएका छौँ। तर पछाडि चाहिँ हामीले के सोचेका थियौँ भने अध्यादेश मार्फत शिक्षक कर्मचारीहरूका समस्याहरू हल हुन्छन् भन्ने अपेक्षा गरेका थियौँ, तर महासङ्घकै अधिकार कटौती गर्ने तर्फ चाहिँ नेपाल सरकार गयो। यो चाहिँ के हो त भन्दा यो हामीले अपेक्षा गरेको भन्दा फरक परिणाम आएको छ। यसमा आम शिक्षक कर्मचारीहरू यति बेला निराश बन्नुभएको अवस्था छ।
यस्तो समस्याहरू कहिलेकाहीँ आउँछ। यो मलाई 2042 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले दोहोरो रूपमा आन्दोलन गरिराखेको बेला, शिक्षक समुदायहरू एकजुट भइराखेको बेला, देशमा प्रजातन्त्र धरापमा परिराखेको बेला, प्रजातन्त्र स्थापनाको लागि र शिक्षक हकहितको लागि आवाज उठाइराखेको बेला 2042 सालमा सरकारले प्रावि र मावि दुईवटा शिक्षक सङ्गठन विभक्त गर्यो। त्यतिखेर धेरै उफ्रे साथीहरू, धेरै उफ्रे लागे पनि, तर 2046 को प्रजातन्त्र पश्चात अनि हराएर गए तिनीहरू। यसरी हराए कि भुइँखुट्टै नपाउने गरिकन हराए। मैले यहाँ तपाईँहरूसँग के जोड्न खोजेँ भने शिक्षा नियमावलीको 8औं संशोधनले टिचरहरूलाई एउटा अधिकार के दिएको थियो भने कार्यकारी अधिकार, कार्यकारी राजनीतिक दलको कार्यकारी अधिकारमा बस्न नहुने भन्नेसम्मको, राजनीतिक दलको जुन सदस्यता लिन पाउने भन्नेसम्मको त्यतिखेर थियो। कुनै राजनीतिक दलले लिए पनि होला, साथीहरूले लिए पनि लागे पनि, यसमा कुनै दुविधाको कुरो छैन। तर अहिले गएर कुनै पनि त्यो दलसँग, कुनै पनि दलसँग दलको भातृ सङ्गठन भएर त्यसरी खोलिएको छैन। मेरो सङ्गठनको हिसाबले भन्नुपर्दा मेरो सङ्गठन कुनै पनि दलको भातृ सङ्गठन होइन। त्यस कारणले मेरो सङ्गठन तपाईँको 36 सालदेखि अहिलेसम्मको निरन्तरता छ। अनि ट्रेड युनियन अन्तर्गत र संविधानले दिएको प्रदत्त अधिकारलाई उपयोग गरेर जुन कि दर्ता प्रक्रियाद्वारा अगाडि बढेको छ। अहिले गएर तपाईँका जुन दलहरू सङ्गठन चाहिँदैन, धेरै सङ्गठन चाहिँदैन भनेर त त्यसो भनेपछि त सरकार बनाउने एउटै पार्टी भए पनि भयो नि त, एउटै पार्टीबाट सरकार लडे पनि भयो। त्यस कारणले प्रजातन्त्रको सुन्दर पक्ष भनेको के हो भने ट्रेड युनियनहरू जुन कि रहनु, सरकारलाई सचेत गर्नु, आफू सचेत हुनु, कामप्रतिको जुन कि दायित्व बोध गर्नु, त्यसरी हो। त्यस कारणले जहाँसम्म हुन्छ उहाँहरूले खारेज गर्नुपर्छ भन्ने कुराकानीहरू त्यो एकाध रूपमा आउन सक्छ, त्यो बिस्तारै हराएर जान्छ। ट्रेड युनियन निकै उफ्रन्छन्, हामीले देखेका छौँ कहिले एकदमै ल अब हाम्रा सानाका दिन आउने भए, ठुलाका दिनहरू अब जाने भए भनेर निकै उफ्रिन्छन्। तर सरकारले तपाईँलाई ठुलालाई तह लगायो भने साना यसरी पछारिन्छन् कि कहिले ठाडो नउठ्ने गरेर पछारिन्छन्। तर ठुला सङ्गठनहरू फेरि जुन कि उठ्छन्, फेरि आफ्नो ट्र्याकमा जुन कि तपाईँको आफ्नो ट्रेड युनियन अधिकार सहित जुन कि अगाडि बढ्छन्, त्यतिखेर अन्य सङ्गठनहरू ती भन्ने मान्छेहरू हराएर जान्छन्। उहाँहरूले ट्रेड युनियन नबुझेको पनि हुनसक्छ। त्यस कारणले ट्रेड युनियन के हो भन्ने कुराकानी बुझ्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जुन कि आइएलओ अभिसन्धि, राष्ट्रिय विश्व मानवाधिकार घोषणापत्र, यसले जुन बोलेका कुराहरू अगाडि लिने कुराहरू हो। भन्नुहुन्छ मेरो संस्थामा जुन कि रिन्यू भनेको 80,000 त मेरो सदस्यता रिन्यू छ, मेरो 80,000ले कहिले बोलेन, कहिले बोलेन। त्यस कारणले यो ट्रेड युनियन हुनु हुँदैन, एउटा मात्र राजनीतिक दल हुनुपर्छ, अब बोल्नै पाइँदैन भनेर ट्रेड युनियन विरोधी सरकारहरू पनि हामीले देखे अनुसार
जस्तो यो महासंघ तपाईँहरूले जस्तो तपाईँ एमालेको अर्को
मैले नबुझेको कुराकानी हो कि हामी दलगत सङ्गठन होइन भनेर म पुनः नेपाल राष्ट्रिय होइन, नेपाल राष्ट्रिय शिक्षक होइन, एउटा कुराकानी हेर्नुहोस्, मेरो विधानले बोल्दैन र कुनै मलाई जुन कि जहाँ जोड्नु भएको छ त्यसको जुन कि पार्टीको जुन कि तपाईँको वेबसाइट हेर्नुहोस् पार्टीको, त्यहाँ जुन कि काहीँ कतै जुन कि शिक्षकको जुन कि गन्ध छ कि त्यहाँ पनि हेर्नुहोस्।
त्यो तपाईँहरूको दाबी हो।
पहिलो कुराकानी। दोस्रो कुराकानी के हो भने अहिले गएर यो यो एउटै हुनुपर्छ। कलेक्टिभ बार्गेनिङका लागि हामीले शिक्षक महासङ्घ गठन गरेका छौँ, सरकारसँग आधिकारिक वार्ताका लागि शिक्षक महासङ्घ गठन गरेका छौँ, होइन? अब यो महासङ्घको जुन अधिकारलाई साँघुरो दायरामा जुन सरकारले ल्याउँदै गएको छ, अनि त्यो महासङ्घ अन्तर्गत हामी शिक्षक सङ्गठनमा रहनु हुँदैन, एउटै रहनुहुन्छ। त्यसो भने त सरकारको एउटै पार्टी रहे पनि हुन्छ नि, सरकार बनाउने त हो त धेरै पार्टी किन चाहिन्छ भनेर त्यसरी त्यो
होइन, राजनीति गर्नलाई त तपाईँले पार्टीमा गएर गर्नु पाउनुहुन्छ नि राजनीति त होइन। राजनीति तपाईँ शिक्षकमा रहेर राजनीति गर्ने होइन तपाईँ।
होइन, हामी राजनीति होइन, हामी शैक्षिक मुद्दाको बारेमा, पेसागतको बारेमा र आफ्ना जुन यो गुणस्तरीय अभिवृद्धिका बारेमा यी कुरालाई हामी सँगसँगै पाटोमा लिन्छौँ।
होइन सर, तपाईँहरू राजनीति
दलको पछाडि लागेर कुनै एकाध रूपमा लाग्यो होला, एकाधमा लागेपछि समग्र रूपमा सबै लाग्यो भनेर जुन कि यो
नै हो भने तपाईँ पनि कुनै पार्टीको सदस्य होला सायद, सदस्यता ल्याउन सकिन्छ तपाईँको पनि कुनै पार्टीको पार्टी सदस्य हुन सक्छ।
होइन, म हंस शाहीले कहाँ भोट हाल्यो भनेर त छाला हेरेर कुराकानी गर्न हुँदैन। छाला हेरेर कुराकानी गर्ने हो भनेपछि कुनै न कुनै ठाउँमा त भोट हाल्यो होला नि। मेरो सङ्गठनले भन्नुहुन्छ भने तराईतिर जानुभयो भनेपछि भोट हाल्नेको हिसाबमा हेर्नुहुन्छ भने सबै प्रकृतिका साथीहरू मेरो सङ्गठनमा छन्, देशैभरिका साथीहरू हरेक ठाउँमा त्यस्तो प्रकृतिका साथीहरू मेरो ठाउँमा छन्। त्यस कारणले त्यो राजनीतिको बिल्ला जोडाएर अनि ट्रेड युनियन खारेज गर्छु भन्नेसँग जोडेर अनि त्यसपछि सामाजिक सञ्जालमा आएका पनि तर्कहरूलाई अगाडि सारेर हामी कहीँ पनि पुग्दैनौँ।
सरकार।
अनि हामीले के मागेनौँ, हामीले संविधान अनुसारको शिक्षा ऐन बनाऊ भन्यौँ। कति वर्ष भयो? 55 वर्ष भएन त। 28 सालको पञ्चायत गयो, बहुदल गयो, गणतन्त्र गयो, गणतन्त्र फेरि परिवर्तन भयो। अनि शिक्षा ऐन ल्याऊ भन्ने कुराहरू, शिक्षामा लगानी वृद्धि गर भन्ने कुराहरू, दरबन्दी छैन, शिक्षकको सर्टेज छ होइन, कुनै ठाउँमा विद्यार्थी थुप्रिएको छ, कुनै ठाउँमा चाहिँ शिक्षक थुप्रिएको छ, दरबन्दी मिलान गर होइन, हामीसँग भएका सरकारसँग भएका सहमतिहरू कार्यान्वयन गर, ट्रेड युनियनले जुन दिएको जुन संविधानको दिएको ट्रेड युनियनलाई रक्षा गर होइन, त्यसलाई जुन कि सुनिश्चित गर र जुन कि धेरै प्रकृतिका जुन कि साथीहरू, अस्ति प्रकृतिका साथीहरू हुन् तिनीहरूलाई व्यवस्था गर भन्ने कुराकानीमा पार्टीको बिल्ला भिराउने र यो पार्टीसँग जोड्ने कुराकानीहरू कुतर्क हो भन्ने कुराकानी मलाई लाग्छ। सरकारले सबैभन्दा ऐन ल्याउनु, संविधान सम्मत ऐन ल्याओस्। अनि संविधान हामी चोर बाटोबाट जुन कि आएका सङ्गठनहरू त होइनौँ नि। हिजो त तपाईँको पद्म शमशेरको पालामा पनि त ट्रेड युनियन थियो, दर्ता थियो, त्यो सरकारको लागि देखाउने हो। तर त्यतिखेर मजदुरहरूको जुन कि हक अधिकारको लागि त त्यो ट्रेड युनियन चाहिन्छ, दर्तै चाहिन्छ भन्ने कुरा पनि होइन। त्यस कारणले यो पत्रकार बिचमा मैले यो यहीँ मार्फतमा के स्पष्ट गराउन चाहन्छु भने शिक्षक सङ्गठन कुनै पार्टीको बिल्ला भेरेको सङ्गठन होइन र ट्रेड युनियन खारेज गर्ने कुराकानी जहाँसम्म दलगत भनेको छ र अहिले गएर सबैलाई तल जुन कि सबै ट्रेड युनियन खारेज गर्छ भन्ने कुराकानी मैले पत्याएको पनि छैन। जहाँसम्म महासङ्घको जुन कि दायरा साँघुरो बनाएको छ त्यो तपाईँको गर्न हुँदैन, ट्रेड युनियन विरोधी हुन्छ भन्ने कुराहरू।
डेमोक्रेसी भनिसकेपछि अब यहाँ त भनिन्छ नि, सयौँ फुलहरू फुल्न दिने, हजारौँ विचारहरूलाई प्रकट हुन दिने भन्ने त्यो डेमोक्रेसीको नर्म्स हो, हेर्नुहोस् होइन। डेमोक्रेसीको नर्म्समा अब हामी श्रम ऐन त छ नि नेपालमा, अहिले पनि छ। श्रम ऐन 2049 त टोटल खारेज त गराएन नेपाल सरकारले होइन। अब हाम्रो संविधान पनि जीवितै छ। अब त्यहाँ 500देखि 5000 श्रमिकहरूले चाह्यो भने एउटा संस्था खोल्न पाउँछ है। त्यो तपाईँले पनि हेर्नुहोस् संविधान, त्यो संविधान प्रदत्त अधिकार प्रयोग गरेर हामीले सङ्गठनहरू बनायो एक। र अब कस्तो हुँदो रहेछ कि भोटिङ राइट भन्ने हुन्छ नि, अब सेनाले पनि भोटिङ राइट छ, उसले पनि समानुपातिक भोट हाल्न पाउँछ नि त होइन। अब यो कस्तो हुँदो रहेछ भोटिङ राइट, डेमोक्रेसीमा के भोटिङ राइट दिने भने उत्तर कोरियाहरू हुनु पर्यो, चिनहरू हुनु पर्यो होइन। अब चिनमा पनि डर लाग्छ थाहा छ, अब भोटिङ राइटहरू त रसियामा पनि भोटै हालेर चाहिँ पुटिनले जित्या भन्छन् हेर्नुहोस्। अब भनिसकेपछि भोटिङ राइट भइसकेपछि त्यो अब भोट हाल्नेहरूको बिचमा एलायन्स हुन्छ क्या सर, विश्वभरि जहाँ पनि हुन्छ त्यो होइन। भोटिङ राइट अब तपाईँ भन्नु न, अमेरिकामा के अरे रिपब्लिक र डेमोक्रेट छ होइन, त्यहाँ पनि टिचरहरूको त युनिटीहरू त छ, काहीँ न काहीँ कुनै न कुनै हिसाबले जोडिन्छ क्या त्यो। हेर्नुहोस् है, त्यो अमेरिकामा पनि दुई के अरे रिपब्लिकन र डेमोक्रेट त्यहाँ निकटस्थ भन्छ क्या कतिपय शिक्षक सङ्गठनहरूलाई त्यहाँ होइन। तर हामी कानुनसम्मत विधिसम्मत कुनै पनि दलमा छैनौँ, तर मतदान गर्ने अधिकार त हुन्छ।
काहीँ न काहीँ मतदान गरे हुन्छ, काहीँ न काहीँ मतदान गर्दाखेरि त्यसलाई नै जोड्ने एउटा प्रचलन। अहिले त नेगेटिभिटी बढेको छ हेर्नुहोस् होइन, नेगेटिभ लेखिदिएपछि त्यो हाइलाइटेड भ्युज बढी आउने होइन, पुरै चाहिँ अब रातोलाई कालो, कालोलाई सेतो, तपाईँहरूले नै सायद मलाई लाग्छ बुझिरहनु भएको छ। त्यो भएको कारणले अहिले मुख्य कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि अधिकार खोज्न खोज्या हो राज्यले होइन, अधिकार खोज्न खोज्या हो, आवाज हो, आवाजहरूलाई बन्द गर्न खोज्या हो कि।
हो, तपाईँहरूको अधिकारै खोसिन लागेको हो। अब तपाईँहरूको आवाज उठाउने ठाउँ छैन, शिक्षक महासङ्घ छैन।
यहाँ सुन्नु न, यो होइन यस्तो हेर्नुहोस् होइन, म फेरि भन्दैछु त नि होइन, म भन्दैछु अब यो कस्तो भने यो शिक्षकसँग मात्रै सम्बन्धित छैन क्या साथी हो यो होइन, सरहरू होइन, यो कस्तो त भन्दाखेरि यो आवाजहरूलाई बन्द गर्न खोज्या हो होइन। यो किनभने पुराना दलहरू जुन लामो समय सत्तामा बसे नि त्यहाँबाट जनताको फ्रस्ट्रेसन छ होइन, पुरानो विगतमा जे गरे सबै गलत हो भन्ने भाष्य छ अहिले होइन। विगतमा अब ल ट्रेड युनियनकै कुरा गर्नुहुन्छ अहिले तपाईँहरू, म भन्दैछु, पक्नु, म होइन, म भन्दैछु, यहाँ म भन्दैछु ल, सार्वजनिक विद्यालयहरूमा सबभन्दा उत्कृष्ट विद्यालयहरू कसका छन्?
तपाईँहरू शिक्षकहरू नै स्कुल आफ्नै एउटा स्कुलमा गरिदिनुहुन्छ, त्यो समस्या।
एकचोटि फर्केर हेर्नुहोस्, समीक्षा गर्नुहोस् तपाईँले। जो ट्रेड युनियनमा आबद्ध भएका नेताहरू छन् नि तिनका विद्यालयहरू उत्कृष्ट भएको छन् अहिले। ल अहिले पूर्वमा के अरे कोशीमा जानुहोस् होइन, कोशीमा जानुहोस्, त्यहाँको फर्स्ट विद्यालय
बुटवलको कालिका।
होइन त्यो, ल कोशीमा जानुहोस्, यहीँ उपत्यकामा र उपत्यकामै अन्तर टाढा त बढी देख्नुहुन्न होला उपत्यकामा होइन, विश्व निकेतन हेरमाजी नेपाल राष्ट्रिय शिक्षक सङ्घ काठमाडौँ जिल्लाको अध्यक्ष, त्यो स्कुल हेर्नुहोस् होइन। अब हाम्रो उहाँ अहिले अध्यक्ष, उहाँ नेपाल शिक्षक महासङ्घको सह अध्यक्ष हुनुहुन्छ, उहाँको स्कुल उत्कृष्ट स्कुल हो होइन। अब त्यति मात्र नभइकन चितवनको नारायण नमुना मावि अहिले भर्खर मात्र निवृत्त हुनुभयो पूर्णप्रसाद दवाडी, नेपालकै उत्कृष्ट विद्यालयहरूमध्ये हो। नेतृत्व भनेपछि चेतना र क्षमताले अगाडि हुनुपर्छ हेर्नुहोस्, अनि उसलाई राष्ट्र र के अरे उपरति दायित्व पनि हुन्छ उसलाई हेर्नुहोस् होइन। होला अब सबै भन्दा एकाध पात्र प्रवृत्तिहरूले गलत गरे होला। अहिले कुराकानी गर्नुहुन्छ भने हामी ल अहिले शिक्षकको ट्रेडहरूमा चाहिँ जो नेतृत्व गरेका छन् नि उहाँहरूले आफ्नो बेतलबी बिदा लिनुभएको क्या उहाँहरूले होइन। उहाँ त स्कुलमा बसेर त सेवा जोडिन्थ्यो होला नि त होइन, ग्रेड बढ्थ्यो होला उहाँहरूको, बेतलबी लिएर आउनु भएको छ, तलब खानु भएको छैन होइन। त्यो त त्यही नि शिक्षा ऐनले नै दिएको अधिकार प्रयोग गरे हो कि त्यो हाम्रो बेतलब लिन पाउने होइन, बेतलब बिदा लिन पाउने त हाम्रो अधिकार हुन्छ नि होइन। त्यो अधिकारहरू प्रयोग गरेर हामी स्कुललाई ह्याम्पर नहोस् होइन, त्यो समुदायलाई कुनै घाटा नहोस्, हाम्रा दरबन्दीमा अर्काले चाहिँ के अरे कानुनसम्म ढङ्गले अर्कोले नियुक्ति पाओस्, हामीले त्यस्तो अधिकारहरू प्रयोग गरेर यहाँ छौँ। हामी त्यो सुविधा लिएर होइन, हामी सामाजिक उत्तरदायित्व वहन गर्नको लागि यहाँ छौँ। त्यो भएको कारणले जुन महासङ्घको कुरा छ तपाईँहरूले व्यापक उठाइरहनु भएको छ, शिक्षकहरूको कुराहरू पनि जोडिरहनु भएको छ कि हामीले महासङ्घलाई पुनर्संरचना गर्न खोजेका छौँ। अहिले चाहिँ फ्री सदस्य छैन, अलि बढी त्यो होला होइन। घटकहरूभित्र चाहिँ डेमोक्रेसी हुन्छ, त्यो डेमोक्रेसीमा चाहिँ पराजितहरूको चाहिँ फेरि कुण्ठा प्राप्त हुन्छ होइन। त्यो अब भनिसकेपछि त्यो कारणले गर्दाखेरि त्यस्ता अन्तर्विरोधहरू चाहिँ आउँछन्। ती अन्तर्विरोधहरूले चाहिँ के छ त भन्दाखेरि महासङ्घभित्र प्रश्नहरू उठाएछन् होइन। हामी तपाईँहरूले सोचेको जस्तै हामी खुल्ला रूपमा शिक्षकहरूले प्रत्यक्ष मतदान गरेर महासङ्घको नेतृत्व छान्ने गरेर विधान बनाउनुपर्छ भनेर हामी लागिरहेको छौँ हेर्नुहोस् होइन।
के त शिक्षक विधान
इलेक्सन हुने होइन, जो चाहिँ शिक्षक महासङ्घमा चाहिँ सदस्य लिनलाई ऊ योग्य छ नेपाल के अरे अहिले हाम्रो महासङ्घको विधानले ती सबै शिक्षक साथीहरूबाट प्रत्यक्ष मतदान गरेर शिक्षकको नेतृत्व चुन्नुपर्छ भनेर हामीले त्यहाँ भनिरहेको छौँ। शिक्षकको व्यवस्थापन चाहिँ कसले गर्ने भनेको छ भने स्थानीय तहले गर्ने भनेको छ, हो कि भन्नुहोस् न। अहिले स्थानीय तहमा तपाईँहरूले प्रश्न उठाउनु भएको छ त, तपाईँहरू शिक्षक सङ्गठन म भन्दैछु शिक्षक होइन, शिक्षक होइन, शिक्षक सङ्गठनलाई तपाईँहरूले शिक्षक संस्थाहरूलाई तपाईँहरूले त्यसरी प्रश्न उठाइरहनु भएको छ।
होइन, उठाउँदैछौँ। अब चुनाव आउँदैछ नि त, दलगत दलविहीन
अहिले हेर्नुहोस् त्यहाँ हेडमास्टर आफ्ना आसेपासेहरूलाई चाहिँ त्यहाँको कार्यपालिकाले नियुक्ति गर्छ, विद्यालय व्यवस्थापन समितिमा चाहिँ त्यस्तै छ होइन।
भएका छन्, भएका छन्। यो ट्रेड युनियनको समस्या हो नि त हजुर,
अब त्यो होइन, त्यो ट्रेड युनियनको समस्या हो त त्यो, ल त्यो ट्रेड युनियनको समस्या हो कि सत्ताको समस्या हो?
हो नि त। स्थानीय त सुन्नु न, स्थानीय तहमा कुनै पनि दलको
तपाईँहरूले डाइभर्ट गरिदिनु भयो के, त्यो सत्ताको समस्या हो नि।
सुन्नु न, स्थानीय तहमा दलको प्रतिनिधि हुनुहुन्छ, अनि उहाँले दलगत आफ्नो व्यक्तिहरूलाई राखिदिनु।
आज हेडमास्टरले पानी पिउन पाएन, हेर्नुहोस् हेडमास्टरले पानी पिउन पाएन त्यतिखेर होइन, दलगत कुरा होइन सर, त्यो दलगत कुरा मात्रै छैन त्यहाँनिर यो होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि मैले जोड्न खोजेको कुरा के हो भने हेर्नुहोस्, प्रजातन्त्रमा मतदान गर्ने अधिकार हुन्छ, मतदान गर्ने अधिकार भएपछि कुनै न कुनै रूपबाट सुसुप्त ढङ्गले काहीँ न काहीँ जोडेको चाहे।